चितवनबाट नारायणी नदीको पुल तरेपछि नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैडाकोट पुगिन्छ। गैडाकोट नगरपालिका 1 मा रहेको छ मौलाकालिका मन्दिर। यो एक धार्मिक स्थल हो। चितवन राष्ट्रिय निकुञ्जको यात्रामा जाने पर्यटकका निम्ति मौलाकालिका मन्दिर गन्तव्य बनेको छ। नारायणी नदीले छुट्याएर पनि एउटै भूगोलमा रहेको पर्यटकीय केन्द्रका रूपमा मौलाकालिका मन्दिर परिचित छ। गैडाकोट स्थित पूर्व पश्चिम राजमार्गबाट करिब 4 किलोमिटर उत्तरतर्फ मौलाकालिका मन्दिर रहेको छ। समुद्री सतहदेखि 561 मिटर उचाइमा पहाड तथा वनको बीचमा रहेको छ यो मन्दिर। यहाँ पुग्न दुई विकल्प छन्। पहिलो, 1-1.5 घण्टाको पैदल यात्रा गर्ने। मन्दिर पुग्न 1882 खुड्किला चढ्नुपर्छ। दोस्रो, मौलाकाली केबल कार चढ्ने। किंवदन्ती अनुसार विक्रम सम्वतको 15औं शताब्दीको अन्ततिर पाल्पाका राजा मणिमुकुन्द सेनले यस ठाउँमा सैनिक टुकडी राखेर देवघाट धाममा चक्रवर्ती शिला स्थापना गरेका थिए। सैनिक टुकडीलाई शक्ति आराधनाका लागि मौलो गाडेर पीठका रूपमा पूजा अर्चनाको व्यवस्था गरेका थिए। सेन राजाको शासककालपछि स्थानीय पिनाली र सुनारी मगरले यो मन्दिरमा पूजा गर्ने गर्थे। गाउँलेहरू आलो पालो पूजा गर्थे। त्यहाँ एउटा ठूलो सालको रुख थियो। 1990 सालको भुइँचालोले त्यो रुख ढल्यो। त्यो रुखसँग जोडिएको ऐतिहासिक मन्दिर पनि भत्ताभुङ्ग हुन पुग्यो। कालान्तरमा स्थानीय आदिवासी मगरहरू अन्यत्र बसाई सरेर गए। त्यसपछि मन्दिरको स्याहार सम्भार हुन छाड्यो। 2032 सालमा स्थानीय अगुवाको पहलमा यो ऐतिहासिक मन्दिरको पुनरुत्थान तथा जीर्णोद्धार भयो। 2064 सालदेखि 3 जना आवासीय ब्राह्मण पुजारीको व्यवस्था गरी वैदिक विधि अनुसार पूजा अर्चना हुँदै आएको छ। यो मन्दिरमा बलि पूजा प्रतिबन्ध रहेको धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका उपाध्यक्ष खगराज कणेल बताउनुहुन्छ।
पूर्वीय दर्शन अनुसार यस मन्दिरको चाहिँ हामीले चाहिँ सात्विकी पूजा गरेका छौँ। यो मौलाकालिका मन्दिरमा धार्मिक सेवा समितिले बलि पूजा गर्दैन, सात्विकी पञ्चबलि पूजा गर्छ। र यो हाम्रो यो देवघाट क्षेत्र विकास अन्तर्गत पनि पर्ने भएको हुनाले धेर चाहिँ हामीले मारकाट हत्या हिंसा गर्नुहुन्न भन्ने कुरो चाहिँ सोचेर नै हामीले सात्विकी पूजा चाहिँ गर्ने गरेका छौँ। र पाइँदैन देवीको स्वरूप हाम्रो चाहिँ त्यस्तो चाहिँ जिउरो निकालेको देवीको स्वरूप छैन, होइन। अब त्यसमा चाहिँ अब हतियार लिएको उ लिएको त्यस्तो चाहिँ छैन। यसरी चाहिँ उ लिएको अङ्कुश लिएको के के हुन्छ त्यस्तो खालको चाहिँ हाम्रो छैन।
चितवनको सौराहा घुम्न आउने पर्यटकहरूले मौलाकालिका मन्दिर क्षेत्र समेत भ्रमण तथा अवलोकन गर्ने गरेका छन्। मौलाकालिका मन्दिर परिसरबाट चितवन, नवलपुर र तनहुँ जिल्लाको दृश्यावलोकन गर्न पाइन्छ। 2080 वैशाख 1 गतेबाट यो केबल कार सञ्चालनमा आएको हो। केबल कारका स्टेसन म्यानेजर सुरज पौडेलले दिनुभएको जानकारी अनुसार दुईवटा स्टेसन रहेको केबल कारको लम्बाइ 1200 मिटर छ। केबल कारमा 6वटा टावर र 12वटा डब्बा छन्। एउटा डब्बामा 8 जना अट्छ भने प्रतिदिन 6000ले आउजाउ गर्न सक्छन्।
15औं शताब्दीतिरको इतिहास बोकेको मन्दिर, यो मन्दिरमा जानलाई उनीहरूलाई त्यति धेरै लामो छैन भन्दा भन्दै पनि अशक्त वृद्ध वृद्धा, साना साना भाइबहिनीहरू लाई चाहिँ अलिकति गाह्रो नै पर्ने खालको मन्दिरको आफ्नै महिमा छ, मन्दिरको आफ्नै महत्त्व छ। त्यो ठाउँमा पुग्नलाई चाहना राख्नेहरू पनि कति चाहिँ जान नसक्ने जस्तो कन्डिसन। त्यसले गर्दाखेरि पनि यो केबल कारको आवश्यकता खड्किएको हामीले महसुस गरेर सुरु गरेका हौँ। त्यहाँ आउँदै गरेका पर्यटकहरूको बसाइ लम्ब्याउनका लागि होस् अथवा नयाँ गन्तव्य दिनका लागि उहाँहरूलाई नयाँ ठाउँबाट अर्को खालको मनोरञ्जन दिलाउनका लागि पनि यो ठाउँ चाहिँ एउटा भरपर्दो डेस्टिनेसन साबित हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। निश्चय नै यहाँ माथिबाट देखिने दृश्यको कुरा गर्नुहुन्छ भने त्यो माथि टपबाट हेर्दाखेरिमा तपाईँ चारैतिरको 360 डिग्रीकै भ्यू चाहिँ पाउन सक्नुहुन्छ। यतापट्टि करिब करिब सिङ्गो चितवन जस्तो देखिन्छ। चितवनको तल गोलाघाटसम्मै खुल्लै मजाले खुलेको बेलामा पश्चिम चितवन पुरै, पूर्वी चितवनको पुरै जस्तो र यता तपाईँको कपिलास, साबिक कपिलास चाहिँ सर्लक्कै देखिन्छ। यता हेर्नुभयो भने तपाईँ नवलपुरको करिब करिब तल रजरभन्दा पनि तलसम्मको दृश्य देख्न सकियो। पारिपट्टि देवघाट, तनहुँ, यो सबै नै दृश्य हेर्ने एकदमै मनमोहक ठाउँ। गैँडाकोट नारायणगढको यो घना बस्ती, बग्दै गरेको नारायणी कता कता कसरी बग्या रहेछ, यस्तो बाङ्गो टिङ्गो आएको रहेछ भन्ने सबै माथिबाट चाहिँ जो हामी प्लेनबाट हेर्छौँ माथिबाट हेर्न सकिने भ्यू चाहिँ यो ठाउँबाट देख्न सकिन्छ।